घन्टीको भिजन पनि छैन। तपाईँको त्यत्रो सिंहदरवाजा जलाइदियो, त्यत्रो संसद भवन जलाइदियो।
हाम्रो
केपी शर्मा ओली भनेको हाम्रो मूल घरको अभिभावक। तपाईँको तीर्थ लामा र लालदो जितेर जानुभयो, उनीहरू जितेर गएर तपाईँको एक पैसा पनि यहाँ विकास पनि भएको छैन, एउटा सिङ्गो के पनि। हामी पन्नङखर्क, बरबोट, समुद्रे, बुढासाङ्ग्रा चाहिँ आर्लागाङ त्योहरू चाहिँ सबै एकजुट भएर हामी विकासको क्रममा अगाडि बढ्नु पऱ्यो कि।
पनि भएको छैन।
55, 56, 58 सालदेखि नै हामी एमाले हो होइन। हामी कुनै पार्टीमा लिन जाने निस्किने त्यस्तो हामी छैन।
बीएनपी हाम्रो सफर। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको नाम थोरै भनिदिनुहोस् न मलाई।
मेरो चाहिँ सानो कान्छा तामाङ हो। म 9 बुँदा 8 को चाहिँ पार्टी सदस्य भन्दा पनि म पार्टी कमिटीको उपाध्यक्ष हो नेकपा एमालेको।
तपाईँले भन्नुभयो तपाईँ एमाले पार्टीको हुनुहुँदो रहेछ है। जस्तै अहिले त एकदमै यो 2082 सालमा होइन, 22 सालमा चाहिँ अहिले यो पर्सि भनौँ न 2021 गते चाहिँ हाम्रो चुनाव हुँदैछ होइन, एकदम चुनावको माहौल चलिरहेको छ है। अब तपाईँसँग एउटा अमूल्य भोट छ है, तपाईँको अमूल्य भोट चाहिँ तपाईँ कुन पार्टीमा तपाईँ दिन चाहनुहुन्छ?
मेरो चाहिँ एमालेलाई नै हो होइन। हामी चाहिँ तपाईँको 55, 56, 58 सालदेखि नै हामी एमाले हो होइन। हामी कुनै पार्टीमा लिन जाने निस्किने त्यस्तो हामी छैन। हामी जस्तो जे पार्टीमा हिँडेको छ त्यही पार्टीमा छ अहिलेसम्म होइन। अब हामी चाहिँ अब त्यो नयाँ पार्टी पुरानो पार्टी भनेर होइन, पुरानो पार्टीलाई भनेदेखि त्यसो भए त घरमा बुबा आमा पनि पुरानो छ, बुबा आमालाई पनि फाल्नु पऱ्यो नि त, हो कि होइन? ल भन्नु त, घरको अभिभावक भनेको अभिभावक नै हो है। त्यो भएको कारणले हाम्रो केपी शर्मा ओली भनेको हाम्रो मूल घरको अभिभावक हो होइन। त्यही भएर म चाहिँ तपाईँको नेकपा एमालेलाई नै माया गर्छु, नेकपा एमालेलाई नै भोट हाल्छु। यसपालि आम मेरो तर्फबाट जस्तै भनौँ न मेरो गाउँ कमिटीको तर्फबाट आम नेपाली वडावासी भनौँ न नौबुद्ध नगरपालिका वडा नम्बर 8 को आम मतदातालाई म धेरै धेरै अपिल गर्दै एक सूर्यलाई मतदान गरौँ भनेको अपिल गर्छु। एउटा किनभनेदेखि देश बनाउने र देश बिगार्ने पार्टी आइरहेको छ यहाँ। अब सबै कुनै कुनै घन्टी भन्छन्, घन्टीको भिजन पनि छैन। तपाईँको त्यत्रो सिंहदरवाजा जलाइदियो, त्यत्रो संसद भवन जलाइदियो, अब पानी बाँड्ने न्यु गरेर अब त्यस्तो त्यस्तो हजारौँ कामहरू भइसक्यो होइन। किनभनेदेखि म चाहिँ देश बनेको पनि छ, बनाउनु पनि पर्छ है।
जस्तै तपाईँले भन्नुभयो, तपाईँ त एकदमै कुरा सुन्दाखेरि तपाईँ त एकदमै एमाले पार्टीको कट्टर एउटा हुनुहुँदो रहेछ, भित्रको एउटा होइन हुनुहुँदो रहेछ तपाईँको चाहिँ। अब जस्तै अब तपाईँले भन्नुभयो होइन, जस्तै अब गत महिना हुन्छ नि हाम्रो भदौ 23-24 मा धेरै हाम्रो जेनजी भाइ बहिनीहरू मरेको थियो नि त। त्यो टाइममा त हाम्रो केपी ओली शर्मा त एकदमै कहाँ जानुभएको थियो त, लुक्नु भएको थियो नि त। खास चाहिँ के हो यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, केपी शर्मा लुकेको छैन। केपी शर्मा एउटा जिम्मेवार व्यक्ति हो। केपी ओली जस्तै सरकारमा थियो, केपी ओली थियो, तर केपी ओलीको कारणले त्यो भएको होइन, तर किनभने बालेनको कारणले त्यो भएको हो। तपाईँको जस्तै भनौँ न विद्यार्थीलाई तपाईँको स्टार्टर ल्याएर चाहिँ तपाईँको सब कलेजमा चाहिँ तपाईँको स्टार्टर ल्याएर कलेजको चाहिँ प्रमुखलाई चाहिँ ऊ उठाएर चाहिँ विद्यार्थीहरू उस्कायो नि त।
हजुर,
उनीहरू खासै भनेदेखि सिंहदरबार भित्र होइन, तपाईँको उनीहरूको निजी क्षेत्र पनि बानेश्वरको एउटा मात्रै चोक मात्रै थियो त आन्दोलन गर्ने। उनीहरूले नचाहिँदो गरेर तपाईँको सिंहदरबार छिर्ने, संसद भवन छिर्ने, त्यो भएपछि अब तपाईँको अब मुठभेड भयो होइन, त्यो हो होइन। त्यो
जस्तै अब दाइ है, अब म कुरा गरौँ फेरि एकचोटि, यदि तपाईँको पार्टी है एमालेको पार्टीले यदि हाम्रो गाउँठाउँमा यतिखेर हाम्रो यो काभ्रे नौबुद्ध नगरपालिका 8 को भनौँ न हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो अमित लामा होइन, अमित लामा उठ्नु भएको छ एमाले पार्टीबाट। यदि उहाँले यदि जित्नुभयो भने होइन, क्षेत्र नम्बर 1बाट यदि उहाँले जित्नुभयो भने तपाईँ चाहिँ हाम्रो यो बरपोट, हाम्रो यो आर्लाकाङ, पन्दाखाट, छवाली, समुद्र होइन, विभिन्न यो ठाउँ गाउँमा चाहिँ तपाईँ चाहिँ कस्तो विकास भएको तपाईँ हेर्न चाहनुहुन्छ? तपाईँको माग के छ, तपाईँको भिजन चाहिँ खास के छ त?
विकासको क्रममा त अब जस्तो भनौँ न योभन्दा 5 वर्ष अगाडि जस्तै भनौँ न हाम्रो चन्द्र लामा 74को चुनावमा निर्वाचित भयो। त्यहाँदेखि चाहिँ भनौँ न धेरथोर भएको विकास मात्र हो।
त्योभन्दा पछि अब तपाईँको तीर्थ लामा र लालदो जितेर जानुभयो। उनीहरू जितेर गएर तपाईँको एक पैसा पनि यहाँ विकास पनि भएको छैन, एउटा सिङ्गो के पनि भएको छैन। तपाईँको अहिले भनौँ न हामी यो बुद्ध स्तूप छ यहाँ, बुद्ध स्तूपको हेर्नु तपाईँले देख्नु भएको छ, त्यहाँको चाहिँ तपाईँको घुम्ने राउन्डतिर उताउति तपाईँको झारै झार उम्रेर बसिएको छ। अब नेताहरू आएर यहाँ म यो गर्छु, चुनावको टाइममा मात्रै यो गर्छु त्यो गर्छु भनेर गयो, मेरो जिम्मा भयो भनेर गयो। अहिलेसम्म त्यस्तो केही भएको छैन। जे हुनुभयो हामीले चन्द्र लामा भनौँ न उहाँ केही महिनालाई मन्त्री पनि भयो होइन, उहाँले हालेको बाहेक अरू के यहाँ के भएको छैन।
जस्तै अब विशेष गरी यो एमालेकै पार्टीले जित्यो भने चाहिँ खास एमाले पार्टीको चाहिँ खास भिजन एजेन्डा चाहिँ खास के हो त दाइ?
एजेन्ट भनेको यस्तो, अब जस्तै ऊ केन्द्रीयमा बस्नुहुन्छ, हामी चाहिँ तपाईँको स्थानीयको सरकार पनि, स्थानीय सरकारले पनि पहल गर्नुपऱ्यो, उहाँलाई पहल गरेर हाम्रो गाउँमा यो गर्नुपऱ्यो भनेर हामी चाहिँ अलिकति लायक पर्नु पऱ्यो।
भनेपछि हामी सम्पूर्ण गाउँका मानिसहरू एकजुट भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ पक्कै पनि ठाउँ गाउँमा चाहिँ विकास हुन्छ भन्ने चाहिँ तपाईँको आशा छ, एउटा विश्वास छ।
आशा छ हो। त्यही भएर हामी चुनावको बेलामा मात्रै हामी पार्टी हो होइन, आफ्नो आफ्नो पार्टी हो। चुनाव बेकल अब तपाईँ हो भतिजै हो, तपाईँ भान्जै हो, कुनै भाइ पर्ने हो, हामी एउटा, किनभने हामी पन्नङघरका बरबोट, समुद्रे, बुढासङ्ग्रा चाहिँ आर्लागाङ त्योहरू चाहिँ सबै एकजुट भएर हामी विकासको क्रममा अगाडि बढ्नु पऱ्यो कि उसको पार्टीले गर्छ यसको पार्टीले गर्छ होइन। हामी जुन पार्टी जितेर जाओस्, जुनैसुकै पार्टी जितेर जाओस्, त्यो पार्टीमा हामी गएर चाहिँ माग गर्नु पऱ्यो, हाम्रो पहल गर्नु पऱ्यो।
पहल गर्नु पर्यो।
जस्तै यहाँबाट गएन भनेदेखि उसले ल तिमीलाई भनेर दिन्छ त दिँदैन नि। त्यो भएको कारणले मेरो धारणा चाहिँ के छ यसपालिको अमित लामालाई जिताएर म अघि बढेर चाहिँ यो गाउँको विकास र जस्तै विकास बाटो पानी त अब भइरहेको छ, त्यसलाई पनि अलिकति व्यवस्थित रूपले गर्नुपर्छ। यो बाटो मेन कुरो बाटो छ हाम्रो। यो अहिले भनौँ न यो हाम्रो पहिला सुरुमा खोलेको बाटो यो के भन्छ खाक्सी हुँदै उहाँ फलाङ्गे डाँडा महादेव टार फोक्सिङ टार भनेर ऊ छ, शिलान्यास छ, त्यो यसलाई प्राथमिकता दिनु पर्यो। मेन कुरो अनिखेरि यो दाप्चाबाट चाहिँ तपाईँको यो काँक्रे हुँदै धुवाकोट फेटी बिपी हाइवे जोड्ने बाटोलाई एउटा त्यसलाई ट्याग राम्रोसँग बनाएर नवबुद्ध दर्शन भनेर चाहिँ हाम्रो चाहिँ तल एउटा सूचना बोर्ड एउटा पार्टी बोर्ड एउटा राखेर गऱ्यो भने हाम्रो दाप्चाको मुहार फेर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँको सोच एकदम राम्रो छ दाइ है, एकदम तपाईँले भन्नुभयो। अब यदि के गरेर हुन त जुनसुकै पार्टी छ जिते पनि होइन, जस्तो हामीले गाउँठाउँमा चाहिँ हामीले विकास चाहेको हो होइन, सम्पूर्णले चाहिँ एउटा रोजगार पनि भए राम्रो हुन्थ्यो, अझ एउटा ठाउँ गाउँले चाहिँ चहल पहल हुनु पऱ्यो होइन। यस्तो राम्रो स्तूप बनेको छ, पञ्चरत्न बुद्ध छ है, अब तपाईँहरूले धेरै पहल गर्नुभएको छ है। अझै पनि तपाईँ हामी सम्पूर्ण मिलेर यो गाउँठाउँका मानिसहरू एकजुट भएर अगाडि बढ्यो भने चाहिँ, एकजुट भयो भने चाहिँ पक्कै पनि किनकि विकास त हुन्छ नै यहाँ। तर हामी एकले अर्कालाई चाहिँ हामी चाहिँ होइन नहोचाइकन चाहिँ होइन, एकले अर्कामा चाहिँ हामी चाहिँ सहमति भएर चाहिँ होइन एकजुट भएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि ठाउँ गाउँ विकास त हुन्छ नि दाइ है। पक्कै पनि अब अन्त्यमा जस्तै अब यो गाउँठाउँका मानिसहरूलाई है, जस्तै हाम्रो अघि नै भने मैले जस्तै यो हाम्रो यो बुटसौरा, यो बरपोट अनि छवाली, आर्लागाङ, पन्दखार होइन, अनि अन्य मानिसहरूलाई गाउँका आम मानिसहरूलाई तपाईँको सन्देश के छ? तपाईँ चाहिँ कुनमा चाहिँ भोट दिँदा राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ त?
अब मेरो सन्देश चाहिँ यही हो होइन, तपाईँको म आम हाम्रो आर्लागाउँ पन्दखर छबाली होइन बुढासङ्ग्रा अब यो हाम्रो वडा नम्बर 8 को सम्बन्धमा हामी एउटा 8 नम्बर वडाले चाहिँ म अपिल गर्छु, किनभनेदेखि अमित लामालाई यसपालिको उहाँले के माग्न आइरहेको छ भने हामी जनतासँग ऋण माग्न आइरहेको छ। ऋण हो यो हाम्रो। ऋण भनेको के हो भनेदेखि 21 गतेको मत हो, 21 गतेको मत हो। हामी ऋण दियौँ, उसले आवश्यक त ऋण हामीलाई फेरि फर्केर तिर्नु आउँछ भनेको मेरो धारणा छ।
हस् त दाइ, धन्यवाद तपाईँलाई, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले है। अब तपाईँहरू जुनसुकै पार्टीको भए तापनि तपाईँहरूले हाम्रो गाउँठाउँ, हाम्रो विशेष गरी हाम्रो क्षेत्र नम्बर 1 काभ्रेबाट चाहिँ हाम्रो अमित लामा उठ्नु भएको रहेछ है, हाम्रो एमाले पार्टीबाट है। अनि तपाईँहरू सम्पूर्णको हुन त आफ्नो विचार हो, आफ्नो मनबाट दिने हो र भोट चाहिँ आफ्नो अधिकारको कुरा पनि हो है। तपाईँहरू जुनसुकै पार्टीको भए तापनि हामी सम्पूर्ण चाहिँ यो गाउँठाउँको मानिसहरू एकजुट हुनु पऱ्यो। दाइले भने जस्तै अब हाम्रो भुटसौरा छ, हाम्रो अर्लागाङ, पन्दखार अनि बरपोट सम्पूर्ण मानिसहरू एकजुट भएर चाहिँ हामी अगाडि बढ्यो भने, हातमा हात दिएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि गाउँठाउँमा चाहिँ विकास हुन्छ भन्ने हाम्रो आशा गर्छौँ।
र पक्कै पनि तपाईँहरूले हाम्रो होइन तपाईँले राम्रो भोट छानेर भोट दिनु होला भन्न चाहन्छु। र साथै तपाईँ हामी सम्पूर्ण चाहिँ एकजुट हौँ ल र हामी देश विकासमा अघि बढौँ भन्ने चाहिँ मेरो सन्देश रहनेछ। अन्त्यमा दाइ तपाईँ के भन्न चाहनुहुन्छ?
अरू केही छैन, अब राम्रोसँग उ गर्नु पऱ्यो गाउँलेले होइन, गाउँलेले यो यस्तो ऊ यस्तो भनेर हिँड्नु भएन। मेरो त्यही शुभकामना छ। अब यही 21 गते निर्वाचनको म आम नेपालीहरूलाई गर्छु। 1 नम्बर क्षेत्रमा सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा दाजुभाइहरूलाई सूर्य चिन्हमा मतदान गरिदिनु भन्दै म अहिले यत्तिकै बिदा हुन्छु। हस्त, धन्यवाद।
भएको छ, छर्लङ्ग उहाँले पार्नु भएको छ। तपाईँहरूले पनि अब सक्नुहुन्छ भने हुन त आफ्नै विचार हो, विशेष गरी चाहिँ हाम्रो गाउँठाउँलाई चाहिएको चाहिँ विकास हो। सम्पूर्ण मिलेर चाहिँ हामीले चाहिँ एउटा आफ्नो मत, हाम्रो भोट चाहिँ एउटा दिनु होला। तपाईँले चाहिँ जहाँसुकै दिए पनि तपाईँले चाहिँ एकदम राम्रो हेरेर दिनु होला भन्न चाहन्छु। जे जस्तो भयो भने हामीले विकास चाहिएको, हाम्रो गाउँठाउँमा चाहिँ विकास हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। हवस् त, तपाईँहरूले भिडियोलाई धेरै धेरै सेयर गर्नु होला भन्न चाहन्छु। हवस् त, नमस्ते।